आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ सबैजना साथीहरू? के छ कसो छ ल लेख्नुहोस् त। हजुरहरूको खबर खाबर के छ लेख्नुहोस् त एकचोटि मलाई। सन्चै हुनुहुन्छ सबैजना साथीहरू? ओके, ल ल साथीहरू, अब हामी सुरु गर्छौँ है त। हामी शिक्षा नियमावली २०५९ माथि छलफल गरिरहेका छौँ। लगभग लगभग आजको यो कक्षा चाहिँ शिक्षा नियमावलीको लागि अन्तिम क्लास हो। हामी यो शिक्षा नियमावली चाहिँ आज सक्छौँ भनेर बुझ्नु होला है त। शिक्षा नियमावली २०५९ माथि हामी छलफल गरिरहेका छौँ होइन। ल, शिक्षा नियमावली २०५९ माथि छलफल गरिरहेका छौँ। यो सन्दर्भमा थोरै अगाडि जाउँ आज। जस्तो अहिले पछिल्लो समय पनि आइरहेको कुराकानी के छ भने यो विद्यालयहरूले के शुल्क लिन पाउने लिन नपाउने, हाम्रो कानुनमा के कस्तो व्यवस्था छ भन्ने सन्दर्भमा छलफल गरौँ है त। विद्यालयहरूले विद्यार्थीसँग लिन सक्ने शुल्कहरू चाहिँ के के हुन् त, कस्तो कस्तो शुल्क चाहिँ लिन पाइन्छ भनेर भनेको छ, कस्तो कस्तो शुल्क चाहिँ लिन पाइँदैन भनेको छ भन्ने सन्दर्भमा छलफल गरौँ। सो फर्स्ट आजको हाम्रो हेडिङ नै के हुने भयो त्यसो भने विद्यालयहरूले लिन सक्ने शुल्कहरू है। कस्तो कस्तो पैसो चाहिँ विद्यालयले लिन पाउँछ त हाम्रो कानुन अनुसार, शिक्षा नियमावली २०५९ अनुसार कस्तो कस्तो शुल्क चाहिँ लिन पाउँछ होला भन्ने कुरा छ होला भन्ने कुरामा छलफल गर्न आँटेको। हजुरलाई केही आइडिया छ कस्तो कस्तो शुल्क चाहिँ लिन पाउँछ? कि कुनै पनि शुल्क लिन पाउँदैन विद्यालयले? भन्नुहोस् त, कि कुनै पनि शुल्क लिन पाउँदैन? कस्तो कस्तो शुल्क चाहिँ लिन पाउने व्यवस्था छ होला ल मलाई भनिदिनुहोस् त हजुरहरूले। हो ल, अब कहाँबाट सुरु गरौँ भने पहिलो कुरा हजुरले के बुझ्नु पर्यो भने यो मन्थली फी हुन्छ नि साथीहरू, मन्थली फी, मासिक पढाइ शुल्क भन्छौँ हामी। यो निशुल्क भन्ने छैन है हजुरलाई, ए निशुल्क निशुल्क भन्दा छन् सबैले, यो हो क्या रे झैँ लाग्छ। निशुल्क भन्ने होइन, विद्यालयले शुल्क लिन पाउँछ साथीहरू। के शुल्क लिन पाउँछ भने हजुरको यो मासिक पढाइ शुल्क भनेर लिन पाउँछ, मासिक पढाइ शुल्क भनेर लिन पाउँछ। कसले भनेको यो लिन पाउँछ भनेर? सुरेश सरले भने हो? सुरेश सरले भने हो? होइन। कसले भने? शिक्षा नियमावली २०५९ ले भने। विद्यालयहरूले लिन सक्ने शुल्क चाहिँ मासिक पढाइ शुल्क है। त्यस्तै गरी चाहिँ अर्को चाहिँ हजुरको खेलकुद शुल्क भनेर लिन पाउँछ। खेलकुद शुल्क हेर्नुहोस् है, अर्को लिन पाउने भनेको चाहिँ खेलकुद अतिरिक्त क्रियाकलाप, खेलकुद अतिरिक्त क्रियाकलाप। हेर्नुहोस् है, खेलकुद भनेर लिन पायो, अतिरिक्त क्रियाकलाप। त्यस्तै गरी प्रयोगशाला, ल्याब क्या ल्याब, मर्मत शुल्क, मर्मत, हेर्नुहोस् है मर्मत। त्यस्तै गरी पुस्तकालय, अनि प्राथमिक उपचार शुल्क, प्राथमिक उपचार शुल्क हो, यस्तो यस्तो शुल्क पनि लिन पाउँछ। ल हेर्नुहोस्, विद्यालयहरूले पैसा लिइरहेछन् नि, कसरी लिन्छन् भने यस्तो शुल्कमा लिन्छन् क्या साथीहरू। खेलकुद शुल्क, अतिरिक्त क्रियाकलाप शुल्क, प्रयोगशाला शुल्क, मर्मत शुल्क, पुस्तकालय शुल्क, प्राथमिक उपचार शुल्क। तर यो चाहिँ के गर्न पाउँदैन भने 2 महिनाको पढाइ शुल्क जति हुन्छ नि, यो मासिक पढाइ शुल्क 2 महिनाको मन्थली फी जति हुन्छ त्यसमा चाहिँ नबढाइकन लिने भन्ने छ। कुल 2 महिनाको पढाइ शुल्क नबढ्ने गरी लिने भनेको छ क्या, धेरै लिन चाहिँ पाउँदैन।
कुल 2 महिनाको पढाइ शुल्क नबढ्ने गरी, हेर्नुहोस् त, कुल 2 महिनाको पढाइ शुल्क नबढ्ने गरी खेलकुद शुल्क लिन पाउँछ, अतिरिक्त क्रियाकलाप शुल्क पनि लिन पाउँछ, प्रयोगशाला शुल्क लिन पाउँछ, मर्मत शुल्क लिन पाउँछ, पुस्तकालय शुल्क लिन पाउँछ, प्राथमिक उपचार शुल्क लिन पाउँछ विद्यालयहरूले। त्यस्तै गरी हजुरको चाहिँ भर्ना शुल्क पनि लिन पाउँछ साथीहरू, भर्ना शुल्क। तर भर्ना शुल्क चाहिँ कसरी लिन पाउँछ भने एउटा विद्यालयमा एकपटक मात्रै है, एउटा विद्यालयको सुरुको कक्षामा एकपटक मात्रै, सुरुको कक्षामा एकपटक मात्रै, एकपटक मात्रै है। जस्तो तपाईँको स्कुलमा कुनै विद्यार्थी आयो भने 3 कक्षामा भर्ना गर्न आयो भने 3 कक्षामा चाहिँ भर्ना शुल्क लिन पाइयो। अब त्यही विद्यालयको 4 कक्षा, 5 कक्षा, 6 कक्षा भर्ना शुल्क हुँदैन। भर्ना शुल्क चाहिँ कस्तो अवस्थामा चाहिँ लिन पाइन्छ? अर्को विद्यालयबाट तपाईँको विद्यालयमा विद्यार्थी आएछ भने एक पटकको लागि चाहिँ भर्ना शुल्क लिन पाइन्छ। अथवा तपाईँकै विद्यालयमा सबैभन्दा सुरुमा भर्ना गरेको छ भने, कक्षा 1 मा भर्ना गरेको छ भने कक्षा 1 मा भर्ना शुल्क लिन पाइयो। अब 2, 3, 4, 5 मा तपाईँको विद्यालयमा भर्ना शुल्क लिन पाइँदैन। तर त्यही विद्यार्थी 5 कक्षामा अर्को विद्यालय गयो भने अर्को विद्यालयले 5 कक्षामा चाहिँ भर्ना शुल्क लिन पायो, तर 6 कक्षा, 7 कक्षा, 8 कक्षा अब फेरि भर्ना शुल्क हुँदैन। एउटा विद्यालयमा कति पटक मात्रै, एक पटक मात्रै भर्ना शुल्क लिने भन्छ है। त्यस्तै गरी विविध शुल्कको नाममा यहाँ चाहिँ मेन शुल्कहरू बाँकी नै छ। हेर्नुहोस्, विविध भन्छ, विविध भन्छ। अनि त्यो विविध अन्तर्गत चाहिँ हजुरको चाहिँ के के लिन पाउँछ भने ल हेर्नुहोस् है त, विविध अन्तर्गत हजुरको के लिन पाउँछ भने परीक्षा शुल्क भनेर लिन मिल्छ, परीक्षा शुल्क भनेर लिन मिल्छ। हेर्नुहोस् के भने मैले, परीक्षा शुल्क। अनि त्यस्तै गरी कम्प्युटर, अनि त्यस्तै गरी अर्को हजुरको चाहिँ यो स्थानान्तरण प्रमाणपत्र, त्यो ट्रान्सफर गर्ने सर्टिफिकेट हुन्छ नि, त्यो स्थानान्तरण प्रमाणपत्र, ट्रान्सफर सर्टिफिकेट, एउटा विद्यालयबाट अर्को विद्यालय जाँदाखेरिको ट्रान्सफर सर्टिफिकेट, स्थानान्तरण प्रमाणपत्र। त्यस्तै गरी विशेष प्रशिक्षण, आवास, होस्टल भनेको आवास भनेको होस्टलमा बसेपछि त होस्टल फी तिर्न पर्यो नि, आवास। त्यस्तै गरी हजुरको चाहिँ परिवहन, परिवहन भनेको यातायात भनेको गाडी भाडा भनेको के परिवहन हैन। त्यस्तै गरी हजुरको चाहिँ भोजन, भोजन हो। यस्ता यस्ता शुल्क चाहिँ विद्यालयले मजाले लिन पाउँछ भन्ने कुरा हाम्रो कहाँ लेखेको छ? कहाँ लेखेको छ? शिक्षा नियमावली 2059 मा लेखेको छ। यो विद्यालयले लिन सक्ने शुल्कहरू हो। मासिक पढाइ शुल्क लिन सक्यो, खेलकुद शुल्क, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, मर्मत, पुस्तकालय, प्राथमिक उपचार शुल्क, यो सबै शुल्क लिन सक्यो। भर्ना शुल्क तर एउटा विद्यालयको सुरुको कक्षामा एकपटक मात्रै। अनि विविध शुल्क अन्तर्गत चाहिँ परीक्षा शुल्क, कम्प्युटर शुल्क, स्थानान्तरण प्रमाणपत्र, विशेष प्रशिक्षण, आवास, परिवहन, भोजन, यस्ता शुल्कहरू चाहिँ विद्यालयहरूले लिन सक्ने, लिन पाउने भन्ने व्यवस्था हाम्रो शिक्षा नियमावली 2059 मा छ। तर हामी के भन्छौँ थाहा छ? हामी यसो कुनै विद्यालयमा गयौँ भने नि यसो कसैले फी उठाएर देख्यो भने पनि के तरिका हो यो, हाम्रो देशमा त निशुल्क शिक्षा छ, तपाईँहरू फी उठाउने भन्छौँ क्या, हामी त्यसो भनिदिन्छौँ। तर त्यो चाहिँ हामीले राम्रोसँग अध्ययन नगरिकन बोले भएर त्यस्तो भयो। नेपालको संविधानले भन्छ नि सर भन्नु होला, कसैले भनेको कसैले भन्नुहुन्न। नेपालको संविधानले त यसो भन्छ नि सर भन्नु न, कसैले भनेको कसैले भन्नु। के भन्छ नेपालको संविधानले भन्नुहोस् त? नेपालको संविधानले के भन्छ? हो, नेपालको संविधानले चाहिँ आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क भन्छ होइन, भन्छ नि। हो, अब त्यो संविधानले भनेर मात्रै हुँदैन, त्यो संविधानले भने अनुसारको के बन्नुपर्छ? कानुन बन्छ। हाम्रो 72 सालभन्दा पछाडि कानुन नै बने छैन, 72 सालभन्दा पछाडि शिक्षा ऐन नियमावली नै आएको छैन। त्यही भएर संविधानको कुरो संविधानमै राख्ने, संविधानको कुरो संविधानमै राख्ने। किनभने 72 सालमा संविधान बने पश्चात, 72 सालमा संविधान बने पश्चात हाम्रो नयाँ शिक्षा ऐन र नयाँ शिक्षा नियमावली आएको छैन। त्यो नआइकन त्यो संविधानको कार्यान्वयन हुँदैन। त्यो नआइकन संविधानमा लेखे पनि त्यसको कार्यान्वयन हुँदैन। कार्यान्वयन के नै हुन्छ कि यो 59 सालमा बनेको शिक्षा नियमावली नै कार्यान्वयन हुन्छ। त्यस कारणले गर्दा विद्यालयले अहिले पनि यस्ता शुल्कहरू चाहिँ उठाइरहेको पाइन्छ भनेर बुझ्ने। बुझ्नुभयो बुझ्नु भएन मैले भनेको कुराकानी? यो कुरामा क्लियर हुनुभयो भएन? हेर्नुहोस् त, क्लियर हुनुभयो? ल अगाडि बढौँ है त। त्यसो भने ल अगाडि बढौँ है त साथीहरू। अगाडि केमा जाउँ भने यो प्रधानाध्यापकको विषयमा अलिकति कुराकानी गरौँ साथीहरू। प्रधानाध्यापक है, प्रधानाध्यापक हेड टिचरका बारेमा अलिकति कुराकानी गरौँ हुन्छ। प्रधानाध्यापक, ल भन्नुहोस् त, प्रधानाध्यापकको विद्यालयमा मुख्य काम के हो? प्रधानाध्यापकको विद्यालयमा मुख्य काम के हो? उसको पोजिसनलाई हामी कस्तो पोजिसन भन्छौँ? उसलाई कस्तो जिम्मेवारी हुन्छ हेड टिचरलाई? हेड टिचरलाई कस्तो जिम्मेवारी हुन्छ त? ल भन्नुहोस् त, प्रधानाध्यापकको मुख्य काम के हो? म त कन्फ्युज मात्र भइरहेको छु सर, किन कन्फ्युज हुनुभयो भन्नु त? कन्फ्युज चाहिँ किन भयो? मैले क्लियरली नै बोलिरहेको छु क्या शोभाजी, कन्फ्युज चाहिँ किन भयो भन्नुहोस् त? लाइसेन्सको लागि यही, लाइसेन्सकै लागि हो हजुर, लाइसेन्सकै लागि हो। कन्फ्युज हुनुपर्ने कारण चाहिँ के? स्कुल सञ्चालन व्यवस्थापन, सञ्चालन व्यवस्थापन हेड टिचरको होइन नि हजुर, त्यो त विद्यालय व्यवस्थापन समितिले गर्छ त, होइन? त्यो त विद्यालय व्यवस्थापन समितिको काम हो नि त, सञ्चालन व्यवस्थापन हो। विद्यालयमा हेड टिचरको चाहिँ मुख्य, सुन्नुहोस् है, हेड टिचरको मुख्य जिम्मेवारी भनेको चाहिँ प्रशासनिक प्रमुख भन्छ, प्रशासनिक प्रमुख भन्छ क्या हेड टिचरलाई। प्राज्ञिक तथा प्रशासनिक प्रमुखका रूपमा चाहिँ हेड टिचरले काम गर्नुपर्छ। हेर्नुहोस् है, हेड टिचरको पदीय जिम्मेवारी भनेको चाहिँ प्राज्ञिक तथा प्रशासनिक प्रमुखका रूपमा हेड टिचरलाई मान्नुपर्छ। प्रशासनिक प्रमुखका रूपमा, प्राज्ञिक तथा प्रशासनिक प्रमुखका रूपमा चाहिँ हेड टिचरलाई मान्नुपर्छ। मैले के भने, प्राज्ञिक भनेको एकाडेमिक भनेको एकाडेमिक होइन, प्राज्ञिक तथा प्रशासनिक प्रमुखका रूपमा हेड टिचरलाई मान्ने। यो कुरा हाम्रो शिक्षा नियमावलीको नियम नम्बर 93 मा उल्लेख गरिएको छ। नियम नम्बर 93 मा उल्लेख गरिएको छ। अनि नियम नम्बर 94 हेर्नुभयो भने, नियम नम्बर 94 हेर्नुभयो भने त्यहाँ हजुरको चाहिँ प्रधानाध्यापकका काम कर्तव्य र अधिकार भनेर दिएको छ। प्रधानाध्यापकका काम कर्तव्य र काम कर्तव्य, प्रधानाध्यापकका काम कर्तव्य र अधिकार भनेर दिएको छ। प्रधानाध्यापकको के? काम कर्तव्य र अधिकार। ल ल, प्रधानाध्यापकको काम कर्तव्य र अधिकार कतिवटा हुन्छ? प्रधानाध्यापकको काम कर्तव्य र अधिकार प्रधानाध्यापकको जम्मा काम कर्तव्य र अधिकार भनेर शिक्षा नियमावलीको नियम नम्बर 94 मा कतिवटा काम कर्तव्य र अधिकार तोकिएको छ? हो क्या शोभाजी? हो, मैले तीनचोटि उत्तर दिइसकेँ हजुरलाई। हजुरकै क्लास हो, लाइसेन्सकै क्लास हो यो है। टपिक हेर्नु न, शिक्षा नियमावली पढाइरहेको छु, हजुरले पाठ्यक्रम डाउनलोड गर्नुभयो होला होइन, त्यहाँ हजुरको टपिक शिक्षा नियमावली भन्ने टपिक होला होइन र? हजुरलाई त्यही भएर त हजुरलाई क्लासको लिङ्क आउँछ, हजुर जोडिनुहुन्छ, न त त्यत्तिकै कहाँ जोडिन पाउनुहुन्छ त नि। अनि ल, नियम नम्बर 94 मा प्रधानाध्यापकका काम कर्तव्य र अधिकार भनेर उल्लेख गरिएको छ। प्रधानाध्यापकको काम कर्तव्य र अधिकार जम्मा कतिवटा हुन्छ साथीहरू? बोल्नुहुन्न तपाईँहरू है, धेरै जानेर हो कि जान्दै नजानेर हो कि? ल, 31वटा हुन्छ। प्रधानाध्यापकको काम कर्तव्य र अधिकार भनेर कतिवटा छ भन्दा 31वटा छ। कतिवटा? 31वटा। अब हजुरले यति कुरा याद गरिदिनु पर्यो, यो 31वटा काम कर्तव्य र अधिकार अब मैले अहिले यहाँ लेखाएर पत्तो चल्छ त? 31वटा काम कर्तव्य र अधिकार अहिले यहाँ लेखाएर त पत्तो चल्दैन होला, चल्दैन नि त। त्यस कारणले गर्दा हजुरले के गर्नु पर्यो भने त्यो शिक्षा नियमावली पल्टाएर हेर्नु पर्यो क्या साथीहरू। शिक्षा नियमावली 2059 पल्टाएर हेर्नु पर्यो। अब म तपाईँहरूलाई यहाँ सिकाउँछु, हेर्नुहोस् है, यहाँ सबै साथीहरू चाहिँ यो के शिक्षा नियमावली शिक्षा नियमावली भनेको छ भने जस्तो माने हो कि जस्तो लाग्यो। शिक्षा नियमावली 2059 यसको नाम यस्तो। यो कुरा हजुरको किताब चाहिँ हजुरले यही शिक्षा नियमावली 2059 को किताब किन्ने भनेको थिएँ मैले। यदि त्यसो नहुँदा नि हजुरले के गर्न सक्नुहुन्छ, नेटबाट डाउनलोड गरेर होइन, टिकटक बनाउनुको साटो होइन, नेट पाउने बित्तिकै टिकटक बनाउनुको साटो हजुरले के भनेर सर्च गर्ने, शिक्षा नियमावली भनेर सर्च गर्ने। ए शिक्षा नियमावली, शिक्षा नियमावली 2000 हो, झन्डै 242 पेजको छ भन्नुभयो। ल हेर्नुहोस् है, शिक्षा नियमावली 2059 भनेर 2059 भनेर यसरी हान्ने। हेर्नुहोस् है, शिक्षा नियमावली 2059 भने मैले के भनेर हान्ने अरे? हजुरले गुगलमा गएर, क्रोममा गएर, अब कहाँ कहाँ चलाउनुहुन्छ नि हजुरले, ट्याक्क त्यसमा गएर के भनेर हान्ने अरे? हो, उ यसो भनेर हान्ने। ल हेर्नु त, मैले यहाँ के भनेर हानेको छु, शिक्षा नियमावली 2059 भनेर हाने मैले। अब यसो हेर्ने, अब यो शिक्षा नियमावली 2059 मा हजुरको अब यो डकुमेन्ट कुन चाहिँ डकुमेन्ट चाहिँ सही छ भनेर यसो हेर्नु पर्यो। विशेष गरी हजुरले यो नेपाल ल कमिसन भनेको हुन्छ, नेपाल ल कमिसन भनेको हुन्छ, त्यो ल कमिसनको चाहिँ आधिकारिक मानिन्छ, त्यो अपडेटेड पनि हुन्छ, त्यसको क्लिक गर्ने। हेर्नुहोस् है, यसो हेरिसकेपछि यहाँनिर 242 पेजको रहेछ यो। हेर्नुहोस् त, यहीँ 242 देखाइरहेको छ, देखाएको छैन? 242 हो। यो 242 पेज लामो पेजको चाहिँ डकुमेन्ट मैले तपाईँलाई पढाइरहेको छु क्या, 242। अनि यहाँ गएर डाउनलोड पिडिएफ फाइल गर्नुहोस्, यो पहिल्यै डाउनलोड रहेछ, केही छैन। अनि त्यसपछि चाहिँ ट्याक्क लाएर हजुरले ओपन गर्नुहोस्। ल ल हेर्नुहोस् त, यसरी खुल्छ नि साथीहरू। हो, यसरी खुलेपछि हजुरले एटलिस्ट के गरिदिन पर्यो भने नि, एटलिस्ट यहाँबाट सर 242 पेज लामो छ यो, तर प्रश्न सोध्छ यहीँबाट। हेर्नुहोस्, प्रश्न सोध्छ ढुक्क हो फेरि है, एउटा क्वेसन त 100% सोध्छ यहाँबाट, 242 पेज लामोबाट एउटा प्रश्न त सोध्छ नै होइन। त्यही भएर हजुरले यसरी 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 हेर्दै जानु पर्यो, यसरी हेर्दै जानु पर्यो। हेर्नुहोस् है, अनि हजुरले के देख्नुहुन्छ भने यहाँ चाहिँ मैले जे जे विषयवस्तु पढाइरहेको छु हुबहु यहीँबाट पढाएको छु। मलाई जे जे मन लाग्छ त्यो त्यो कुरा केही पढाएको छैन। हेर्नुहोस् है, मैले चाहिँ पढाएको कहाँबाट भन्दा यहीँबाट, जे मैले पढाइरहेको छु सबै यहीँबाट पढाएको हो है, अन्तबाट पढाएको छैन।
ल अब हजुरलाई मैले यहाँ भन्न खोजेको कुरो यहाँ देखाउँछु पनि, अहिले यहाँ देखाउँछु पनि, अनि कुराकानी अलि बुझ्नुहुन्छ होला जस्तो लाग्छ। यहाँ देखाइदिएपछि यहीमा चाहिँ हजुरलाई देखाइदिएपछि चाहिँ ये कुराकानी यस्ता रहेछन् होइन, सरले यस्तो भन्न खोज्या रहेछ भन्ने कुरो अलिअलि बुझ्नुहुन्छ कि जस्तो लाग्यो। ल 97 आयो, 93 94 चाहियो मलाई होइन, 96 आयो। ल ल हेर्नुहोस् त, यही कुरा मैले तपाईँलाई गरेको हो, ट्याक्कै आइपुग्यो। ल हेर्नुहोस् यहाँ। ल मैले नियम नम्बर 93 र 94 भनेको थिएँ हजुरलाई, एकचोटि हेर्नुहोस् है। यहाँ अहिले लेखाउँदा त्यही भने हो नि होइन, नियम नम्बर 93 र 94 भनेको छु। ल सबैभन्दा सुरुमा मैले नियम नम्बर 93 भनेको थिएँ, हेर्नुहोस् त। ल नियम नम्बर कति भनेको थिएँ सर? नियम उपनियम, यो यस्तो नम्बरिङ हो नियम भने है। एउटा परिच्छेद भनेको एकाइ यति भने जस्तो नियम, यो चाहिँ नियम, यो भित्रको पनि 1 2 3 चाहिँ उपनियम, उपनियम। अनुसूची भनेको यहाँ लेख्न पर्ने विषयवस्तु अटाएन, टेबल सेबल भयो भने लास्टमा लगाएर राखिदिए हुन्छ त्यो अनुसूची। यदि ऐन छ भने हजुरको के हुन्छ? दफा उपदफा हुन्छ। संविधान छ भने धारा उपधारा हुन्छ। नियमावली छ भने नियम उपनियम हुन्छ। यस्ता कुरा हुन् क्या साथीहरू। ल मैले हजुरलाई के भनेको थिएँ? मैले अहिले हजुरलाई भनेको कुरा यहीँबाट छानेर यति कुरा चाहिँ भन्छु है, धेरै भन्दिनँ है भनेर यति कुरा भने हो। नियम नम्बर 93 भनेको थिएँ, प्रधानाध्यापक भनेको थिएँ। को हो त प्रधानाध्यापक भन्दा विद्यालयको चाहिँ प्राज्ञिक र प्रशासकीय प्रमुख भनेको थिएँ। यति भनेको थिएँ, यति भने हो नि, यति भने हो, यति भने हो। नियम नम्बर 93 मा के रहेछ? नियम नम्बर 93 मा के रहेछ? प्रधानाध्यापक सम्बन्धी व्यवस्था रहेछ। प्रधानाध्यापक को त भन्दा विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको रूपमा काम गर्न प्रत्येक विद्यालयमा एकजना प्रधानाध्यापक हुन्छ भन्यो। अब हजुरको चाहिँ कुन कुन तहमा कस्तो प्रधानाध्यापक हुने, के हुने, त्यसको योग्यता कति चाहिने, यति डिटेल कुरा छ नि यसमा। अब अहिले सबै तपाईँलाई यो कुरा पढाउन थाल्नु भने त तपाईँ त फेरि म त ढले ढले भन्न थाल्नुहुन्छ। सबै कुरा हजुरलाई यो कुरा अहिले ध्यान देखाउन थालेँ भन्न थालेँ भने त तपाईँहरू त ढल्नुहुन्छ। त्यही भएर अर्को लिएर मात्रै बोलिरहेको छु क्या। त्यति कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ, हेर्नुहोस् है त, त्यति कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। यहाँनिर यी प्रको भत्तोको व्यवस्था पनि यहीँ छ, प्रको भत्तोको व्यवस्था पनि यहीँ छ। जस्तो चाहिँ त्यो मावि स्कुलको हेड टिचर छ भने माध्यमिक विद्यालयको प्रले कति भत्तो पाउँदो रहेछ महिनाको? यो मासिक भत्तो है। मावि स्कुलको हेड सर छ भने त्यसले चाहिँ महिनाको 500 रुपियाँ भत्तो पाउँदो रहेछ। निमावि निम्न माध्यमिक विद्यालयको भने निम्न माध्यमिक विद्यालयको प्र हो भने त्यसले 300 रुपियाँ भत्तो पाउँदो रहेछ, 300 रुपियाँ। र प्राथमिक विद्यालयको प्रधानाध्यापक हो भने त्यसले चाहिँ 200 रुपियाँको भत्तो पाउँदो रहेछ। त्यो त हजुरले जब यसको डिटेल हेर्नुहुन्छ अनि सबै कुरा बुझिन्छ। हेर्नुहोस्, डिटेल हेर्नुहोस् है। त्यही भएर मैले तपाईँलाई नियमावली नियमावली भनिरहेको छु। र अहिले मैले तपाईँलाई भनेको कुरा चाहिँ कुन हो भने यो नियम नम्बर 94। नियम नम्बर 94 मा चाहिँ के छ भनेको थिएँ? नियम नम्बर 94 मा चाहिँ प्रधानाध्यापकको काम कर्तव्य र अधिकार छ। प्रधानाध्यापकको काम कर्तव्य र अधिकार कतिवटा छ भनेको थिएँ? 31वटा छ भनेको थिएँ। हो, यो क ख ग क ख ग घ गरेर हजुरको चाहिँ 31वटा काम कर्तव्य र अधिकार यसले राखिदिएको छ। हजुरले लाइन टु लाइन पढ्नु पर्यो, यो पढ्नै पर्यो। हेर्नुहोस्, विद्यालयमा शैक्षिक वातावरण, गुणस्तर, अनुशासन कायम राख्ने, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने, विद्यालयमा अनुशासन, सच्चरित्रता, शिष्टता कायम गर्न आवश्यक काम गर्ने, शिक्षकहरूसँग परामर्श गरी विद्यालयमा कक्षा सञ्चालन सम्बन्धी कार्यक्रम तयार गर्ने, त्यस्तो कार्यक्रम बमोजिम कक्षा सञ्चालन भए नभएको निरीक्षण गर्ने, यी लगायतका कतिवटा काम छ? यहाँ लास्टसम्म हेर्नुहोस् त, कतिवटा काम छ? 31वटा काम छ। यहाँसम्म चाहिँ हजुरको चाहिँ 31वटा काम कर्तव्य र अधिकारका बारेमा चाहिँ लेखिएको छ है। हो, यो कुरा चाहिँ मैले हजुरलाई के भने, यो कुरा चाहिँ हजुरले के गर्नु पर्यो, यो पिडिएफ डाउनलोड गर्नु पर्यो। सक्नुहुन्छ किताब किन्नुहोस्, रातो किताब भन्छ त्यसलाई, रातो किताब भन्छ, त्यो किताब किन्नुहोस् हैन। शिक्षा ऐन नियमावलीसँग सम्बन्धित किताब पाइन्छ बजारमा, त्यो किताब किन्नुहोस्। सक्नुहुन्न भने पिडिएफ डाउनलोड गरेर भने पनि यो 242 पेज लामो रहेछ र हेर्नुहोस्, त्यही पढ्नुहोस् भने मैले हजुरलाई त यो त एकदम एकदम सर्टकट कुरा ट्याक्क यति मात्रै, यो सुरुवाती चरण भएको भएर यति देखाइदिएको, यति देखाइदिएको सुरुवाती चरण भएर यी प्रधानाध्यापक भनेको प्राज्ञिक तथा प्रशासनिक प्रमुख, नियम नम्बर कतिमा छ? 93 मा छ। नियम नम्बर 94 मा के छ? प्रधानाध्यापकका काम कर्तव्य र अधिकार छ। कतिवटा छ? 31वटा छ। That's it. ठिक छ, कुरो बुझ्यो नि कहाँको चिज रहेछ भन्ने कुरा, कहाँको चिज रहेछ भन्ने कुरा बुझ्नुभयो नि? हो, अब तपाईँले यसलाई खोतलेर पढ्नु पर्यो क्या साथीहरू, खोतलेर पढ्नु पर्यो। मैले त हजुरलाई यसो झल्याक झुलुक देखाइदिने हो नि, विषयवस्तु त कहाँसम्म हुन्छ हुन्छ हेर्नुहोस् होइन, विषयवस्तु त कहाँ हुन्छ हुन्छ हेर्नुहोस् है। निवृत्ति भरण भनेको के हो भन्नुभयो? निवृत्ति भरण भनेको चाहिँ हजुरको पेन्सन भनेको, पेन्सन भने पेन्सन, पेन्सन भनेको त सुन्नुभएको नि हजुरले। ल, अब थोरै अगाडि केमा जाउँ भने यो शिक्षकको विधाको सवालमा म थोरै कुराकानी गर्छु। शिक्षकका विधाहरू है त, यो कुरा पनि यही नियमावलीमा नै उल्लेख भएका कुराकानी हुन्। शिक्षकले पाउने विधाहरू, शिक्षकले पाउने विधाहरू, ल, शिक्षकले पाउने विधाहरू भने मैले, ल, को साथीहरूलाई याद छ भन्नुहोस् त मलाई, एउटा टिचरले जम्मा कति प्रकारको विधा पाउँछ? एउटा टिचरले, एउटा शिक्षकले जम्मा कति प्रकारको विधा पाउँछ? कति प्रकारको विधा पाउँछ? विधाका नि प्रकार होला नि हैन, बिरामी विधा होला, पर्व विधा होला, अथवा चाहिँ सुत्केरी विधा होला, 7 प्रकारको, 8 प्रकारको। ल, अब याद गर्नुहोस् है, यो विधाका सवालमा जम्मा विधाका प्रकार भन्यो भने चाहिँ 9 प्रकार है। जम्मा विधाका प्रकार भन्यो भने चाहिँ 9 प्रकार, 9 प्रकार। तर एउटा शिक्षकले पाउने विधा भन्यो भने चाहिँ, एउटा शिक्षकले पाउने विधा भन्यो भने चाहिँ, पाउने विधा भन्यो भने चाहिँ 8 प्रकारको मात्रै पाउँछ। एउटा टिचरले चाहिँ 8 प्रकारको मात्रै पाउँछ। किन यस्तो हुन्छ? जम्मा विधा चाहिँ 9 प्रकार, जम्मा विधा चाहिँ 9 प्रकार, शिक्षकले पाउने चाहिँ 8 प्रकार कसरी त भन्ने कुराकानी हेरौँ। जस्तो हजुरको विधाको सवालमा कस्तो कस्तो विधा हुन्छ भने, विधाका सवालमा कस्तो कस्तो विधा हुन्छ भने 1 नम्बरबाट सुरु गरेँ मैले, भइपरि आउने विधा, भइपरि आउने विधा। अप्परझट केही पर्दिन सक्छ नि हैन। भइपरि आउने विधा यो चाहिँ हजुरको कति दिन भन्नुहुन्छ भने 6 दिन, 6 दिन। अर्को पर्व विधा भन्छ साथीहरू, पर्व विधा हैन। घरमा चाहिँ दिवाली पर्दैन अरे, घरमा चाहिँ कसैको चाहिँ श्राद्ध तिथि पर्दैन अरे, घरमा कसैको चाहिँ व्रतबन्ध पर्दैन अरे हैन, आफ्नै फ्यामिलीमा चाहिँ कसैको बिहे पर्दैन अरे, पर्व विधा साथीहरू, पर्व विधा यो पनि 6 दिन। र यो विधाहरू चाहिँ, यो दुई खाले विधा चाहिँ आधा दिन पनि लिन सकिन्छ। तपाईँ चाहिँ टिफिनसम्म स्कुलमा बस्नुभयो, त्यसपछि तपाईँको केही इमर्जेन्सी पर्यो, तपाईँ चाहिँ टिफिनमा चाहिँ आधी मात्रै, त्यो दिन तपाईँको आधी भयो, आधी मात्रै छुट्टी लिएर तपाईँ जान पाउनुहुन्छ। त्यही भएर यो भइपरि विधा र पर्व विधा चाहिँ आधा दिन पनि लिन सक्ने विधा अन्तर्गत पर्छ, आधा दिन पनि लिन मिल्ने, लिन मिल्ने बिदा, लिन मिल्ने कुन कुन बिदा? यो भैपरी र पर्व बिदा। कुन कुन बिदा? भैपरी र पर्व बिदा। भैपरी र पर्व बिदा चाहिँ आधा दिन पनि लिन मिल्छ। यिनीहरू चाहिँ वर्षभरिमा 6-6 दिन हो है, यो वर्षभरिमा 6-6 दिन हो यो भैपरी र पर्व बिदा। भैपरी भने कस्तो भन्दै हुनुहुन्छ, भर्खरै भनिसकेँ हजुरले लेख्नुभन्दा पहिला मैले भने होला जस्तो लाग्छ होइन। हेर्नुहोस् त। अनि अर्को चाहिँ हजुरको के हुन्छ भन्नुहुन्छ भने अर्को चाहिँ यो हजुरको बिरामी बिदा भन्ने हुन्छ। बिरामी बिदा हेर्नुहोस् त, बिरामी बिदा, बिरामी बिदा भनेको चाहिँ यो वर्षभरिमा 12 दिन पाइन्छ, 12 दिन पाइन्छ बिरामी बिदा, वर्षभरिमा 12 दिन है। बिरामी बिदा कति दिन? बिरामी बिदा कति दिन? 12 दिन, वर्षभरिमा 12 दिन। त्यस्तै गरी अर्को चाहिँ हजुरको सुत्केरी बिदा, सुत्केरी बिदा यो हजुरको 60 दिन, 60 दिन। अर्को सुत्केरी स्याहार बिदा, सुत्केरी स्याहार बिदा। अर्को चाहिँ के अरे सुत्केरी स्याहार बिदा, प्रसुति स्याहार बिदा। घरमा बुढी सुत्केरी भयो भने त स्याहार्न त बुढो त बस्नु पर्ला नि होइन साथीहरू। सुत्केरी स्याहार बिदा, प्रसुति स्याहार बिदा यो 15 दिन, 15 दिन। अर्को हजुरको क्रिया बिदा, क्रिया बिदा यो पनि 15 दिन हैन। आफै चाहिँ क्रिया बस्नु परेमा अथवा लोग्ने चाहिँ क्रिया बस्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ क्रिया बिदा पाइन्छ, अरू बेला पाइँदैन। केटा मान्छे हो भने आफै बस्ने हुनु पर्यो, केटी मान्छे हो भने आफ्नो श्रीमान चाहिँ क्रिया बसेको छ भने त्यस्तो बेलामा पाउने भन्ने हुन्छ है। अर्को हजुरको चाहिँ असाधारण बिदा, असाधारण बिदा भनेको चाहिँ तपाईँको जिन्दगीमा कोही बेला ठुलै एक्सिडेन्ट परिदिन्छ, सोच्दै नसोचेको चाहिँ घटना घटिदिन्छ, असाधारण बिदा। यो चाहिँ आफ्नो जागिरे जीवनभरिमा बढीमा 3 वर्ष बस्न पाइन्छ। असाधारण बिदा चाहिँ बढीमा 3 वर्ष, जागिरे जीवनभरिमा बढीमा 3 वर्षसम्म यस्तो बिदा बस्न पाइन्छ, असाधारण बिदा। अर्को अध्ययन बिदा, अध्ययन बिदा यो पनि बढीमा 3 वर्ष हो, यो अध्ययन बिदा पनि 3 वर्ष हो। र अर्को भनेको चाहिँ हजुरको के बाँकी रह्यो? बेतलबी बिदा, बेतलबी बिदा, बेतलबी बिदा, यो चाहिँ बढीमा 5 वर्ष। म तलब नलिकन पनि छुट्टीमा बस्छु, पछि आएर फेरि जागिर कन्टिन्यू गर्छु भन्दा चाहिँ यस्तो। अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् है हजुरहरूले, मलाई भन्नुहोस् यो सुत्केरी बिदा पुरुषले लिन पाउँछ त? पुरुष कहीँ नपाएर सुत्केरी हुन्छ? पुरुष सुत्केरी हुन्छ त? हो, पुरुषले सुत्केरी बिदा लिन पाइएन। त्यस कारणले गर्दाखेरि पुरुषले कतिवटा बिदा उपयोग गर्न पाउँछ भन्दा पुरुषले 8वटा मात्रै बिदा उपयोग गर्न पाउँछ। अनि महिलाले सुत्केरी बिदा लिन पाउँछ त? महिलाले सुत्केरी स्याहार बिदा, सरी, महिलाले सुत्केरी स्याहार बिदा लिन पाउँछ त? महिलाले सुत्केरी स्याहार बिदा, सुत्केरी स्याहार बिदा महिलाले लिन पाउँछ? मेरो घरमा बुढो सुत्केरी भए भनेर लिने हो? मिलेन नि त, मिलेन नि त। हो, त्यस कारणले गर्दा बुझ्नुहोस् यहाँनिर, पुरुषले सुत्केरी बिदा लिन पाउँदैन, महिलाले सुत्केरी स्याहार बिदा लिन पाउँदैन। त्यस कारणले गर्दाखेरि एउटा शिक्षकले जम्मा बिदाका प्रकार 9 भए तापनि, जम्मा बिदाका प्रकार 9 भए तापनि एउटा शिक्षकले पाउने बिदा चाहिँ कति प्रकारको मात्रै हो? 8 प्रकारको मात्रै हो भनेर हजुरहरूले बुझ्नु पर्यो है त। अनि यो बिरामी बिदा चाहिँ के गर्न मिल्छ भने साथीहरू जम्मा गरेर राख्न मिल्छ। यो चाहिँ यो बिरामी बिदा 12 दिन छ नि, प्रत्येक वर्ष जम्मा गर्दै थप्दै थप्दै राख्न मिल्छ। यो चाहिँ एक वर्षभरिमा लियो ठिक छ, नलिए त्यो कोल्याप्स हुन्छ, सकिन्छ हैन। तर यो बिरामी बिदा चाहिँ जम्मा गरेर राख्न मिल्छ, सञ्चित गर्न मिल्छ। किन सञ्चित गर्ने भन्दा लास्टमा जागिर छोड्दा जति बिरामी बिदा बाँकी बस्छ त्यसको चाहिँ पैसा आउँछ क्या, त्यो बापतको पैसा आउँछ। बिरामी बिदा जम्मा गरेर राखे बापतको चाहिँ के आउँछ, पैसा आउँछ। त्यस कारणले गर्दा यो बिदा चाहिँ जम्मा गरेर राख्न मिल्छ, तर यो भइपरि आउने बिदा र पर्व बिदा चाहिँ जम्मा गरेर राख्न मिल्दैन, जम्मा गरेर राख्न मिल्दैन। आधा दिन पनि लिन मिल्ने बिदा हो त्यो चाहिँ, है त। सुत्केरी बिदाको सवालमा तपाईँले कोही कोही ठाउँमा 98 दिन पनि देख्न सक्नुहुन्छ, तर हाम्रो नियमावलीमा 60 दिन नै हो। 98 दिन चाहिँ एउटा यो सुरक्षित मातृत्व तथा प्रजनन ऐन भन्ने छ, सुरक्षित मातृत्व तथा प्रजनन ऐन भन्ने छ हो, यसका अनुसार चाहिँ 98 दिन हो है। त्यही भएर तपाईँलाई शिक्षा नियमावली अनुसार भन्यो भने चाहिँ 60 दिन हो सुत्केरी बिदा, शिक्षा नियमावली अनुसार भन्यो भने। तर सुरक्षित मातृत्व तथा प्रजनन हक अधिकार ऐन अन्तर्गत भन्यो भने चाहिँ कति दिन हुन्छ, 98 दिन हुन्छ, 98 दिन हुन्छ। यसरी हजुरले चाहिँ बिदाका बारेमा चाहिँ कुराकानी बुझ्नु पर्यो साथीहरू। अझै यसका चाहिँ यो कस्तो बेलामा दिने, के दिने भन्ने कुराको सबै डिटेल्स कहाँ नै हुन्छ, हाम्रो त्यही नियमावलीमा नै हुन्छ। कहाँ नै हुन्छ? नियमावलीमा नै हुन्छ। अब मैले हजुरलाई यति भन्दै गर्दा हजुरलाई केही सोध्न मन लागेको कुरा छ भने सोध्नुहोस् त। हजुरहरूलाई केही सोध्न मन लागेको छ भने लेख्नुहोस् त। केही छ हजुरहरूको कुराकानी? केही सोध्न मन लागेको छ भने लेख्नु। भइपरि भने चाहिँ तपाईँ स्कुल जानुभयो अनि तपाईँको घरमा केही भयो भन्ने खबर आयो, अब तपाईँ निस्केर हिँड्नु पर्यो नि त है। कति मार्क्सको आउला सर भन्दै हुन्छ, 2 मार्क्सको कति मार्क्स आउने हो यहाँ? यो 242 पेज लामोबाट 2 मार्क्सको क्वेसन आउने, एउटा क्वेसन आउने हो, कति मार्क्स आउने हो? यस्ता त कति पढ्नुपर्छ साथीहरू, कहाँ त्यो ख्याल ख्याल सम्झिनु भएको छ तपाईँले भने? ख्याल ख्याल सम्झिनु भएको छ के हो? कति पढ्नु पर्यो कति पढ्नु पर्यो, त्यत्तिकै कहाँ हुन्छ? तपाईँ त टिचर हुने मान्छे हो त, अनि नपढेर हुन्छ? केही छ अरू साथीहरूको कुराकानी? साधारण बिदा कति पटक लिन पाउँछ भन्नु, कस्तो हो साधारण बिदा भने? फेरि यही कुराकानी बिग्रियो अब फेरि। साधारण बिदा भन्ने नै हुँदैन, यही चाहिँ गडबड भइसक्यो। हजुरले सोध्नु भएकै कुरा गडबड भइसक्यो। हो, असाधारण भन्न खोज्नु भयो भए यस्ता बिदाहरू चाहिँ बढीमा जागिरी अवधिभर बढीमा 3 वर्ष, बढीमा 3 वर्ष, बढीमा 5 वर्ष, कहाँ योभन्दा बढी लिन पाइयो त है? हौ ल, त्यसो भने आजलाई छुटौँ, बाँकी कुराकानी भोलि गरौँ है त। ल हस्, धन्यवाद सबैजना साथीहरूलाई।